यो उसमा
यहाँ खाली
एउटा कपडा चाहियो।
यहाँ छ कस्तो कपडा यहाँ छ, यो लिनुहोस्, लिनुहोस् कपडा।
कपडा यहाँ राख भिनाजी। हजुर के
एउटा काम गर, तँ लाइटमा गएर यी चामल जति नि एक
यी गणेशका हुन् त अनि फाल्टो के चामल
ठाउँमा मोलदियामा जाने हो नि त।
मूल दिए चाहिँ अनि एउटा ठुलैमा अट्छ त सबै कि डालामै राख्नु पर्यो ठुलो ल्याएर।
सेतो फुल जति
अब आउने बेला भयो।
है एउटा अचानक दियामा नपरोस्, नतालेको सुरक्षित अब नि कसको अलिकति भिजाएर अनि औँठाबाट
यी बाहिर छ त अस्तिका खुकुरी खुकुरी उता ल्याएको किन सेर्ने हो तपाईँले?
सेर्ने हो, फर्ती फटार्ने एउटा निमको सेरिदिनु त्यति।
नाक मुख आँखा बनाइदिनु।
उहाँहरूलाई दिएन उता राख्नुलाई।
नहुने चिज पनि हुन्छ। काँक्रा माथि जानु भने पनि हुन्छ।
पाएको पुवा
हाम्रो परे चाहिँ कहाँ छ त? ए म चाहिँ यता झैँ झैँ खोज्छु। ए ढुक्क।
ओ भाइ, यो पिछेमारी आमैले अहिले ल्याएको चढाउन गाईको घिउ लैजाऊ देऊ कहाँ हो?
ए ल ल, यहाँ नयाँ चिज आयो, लाजा गाईको घिउ।
ए कति राम्रो, बेलै भएको छैन त, बेलै भएको चाहिँ म लाभ गरिदिइहाल्छु।
ल ल ल,
ऋषिलाई आउँछ आउँदैन त्यो सबै बनाउनु।
म देखाउँछु म देखाइदिन्छु। म कस्तो देखाउनु पर्छ फोटो चाहिँ म भिडियो म बनाइदिन्छु क्या।
आँखा पनि ठ्याक्क आँखी प्लस निधार पनि चाहिन्छ। सेतो राम्रो कि कालो राम्रो?
हाम्रो वडा अध्यक्षज्यू जय होस् भन्दै हुनुहुन्छ, गाउँमा हुनुहुन्न है क्या हो?
मेरो त
भयो घुमाइदिनु।
अरे पुवा खान चाहिन्छ नि तपाईँ उता त्यहाँ।
आफ्नो टिका आफै लाउनु पर्ने होइन ठुलो बुवा। म चाहिँ आफै लाउँछु है, म चाहिँ आफै लाउँछु, अहिलेसम्म कसैले लाउनु दिएको छैन।
काका बाजे
होइन, यहाँ पूजा गर्ने मान्छे हो नि त।
पूजा गर्ने मान्छे खाली कहाँ पूजा गर्ने त?
कहाँ तिम्रो त लगाएको छ ल, त्यसै खाली पूजा गर्न पाइने हो।
होइन, टिको त लाउने हो नि त, प्रसाद लाउनु छ क्या।
यहाँ भित्र भएको सबलाई लगाइदिन्छ।
मान्न आउनु भएको छ सम्पूर्णले भाकल जे जे आफ्ना चाहिँ छन् ती सबै पुरा हुन्।
लगाइराखेको छन् उनीहरूलाई पर।
जुन चाहिँ धनञ्जय गोत्रमा हामीले कुलस्थानी मानेका छौँ, सम्पूर्णले सम्पूर्णका भाकलहरू सबै पुरा हुन्। इच्छा पुरा होस् सम्पूर्ण।
मन इच्छा सिद्धि र कामना शुभ भवन्तु।
मनका जे छ मनमा जे चिताएर आउनु भएको छ सबै यहाँ आउनुभएकाको सबैको कामना सिद्ध होस्।
त्यो सम्पूर्ण पुगोस्।
कुलस्थानीले रक्षा गरून् सदावर्ती सधैँ यसै गरी मान्न पाइयोस् नहोस् सम्पूर्ण। यता हेर्नुपर्छ नि त यार, म देख्नु पर्यो। यताका कुराहरू सबै पुगुन्। कोही छ बाँकी?
कृपया लाइक कमेन्ट सेयर गरिदिनु होला, अरूसँग पनि पुर्याउनु होला। हामी अब थानी पूजाको मध्यतिर आइसकेका छौँ।
पूजा लाउनु रहेछ।
अब हाम्रो चाहिँ यहाँ रेखी लाउने काम भइसकेपछि अब यहाँ नैवेद्य भनिन्छ, जसमा पुवा पकाएर चढाउने काम भए पश्चात चाहिँ अनि हाम्रो लिङ्गाहरू राख्ने, बत्तीहरू बाल्ने, अनि त्यसपछि बोका लाई बलि चढाउने कार्यक्रम रहनेछ। उक्त कार्यक्रम रहेको बेला चाहिँ हामी लाइभ देखाउन असमर्थ छौँ, किनकि काटमारको चाहिँ लाइभ नदेखाउँ होला।
मैले लेखेको यो बरु सबै बाहिरतिर लगेर नि तपाईँले काम गर्नु।
ल बाहिर भट्टा
ऋषिबा खैतिर ए मलाई पनि ठिक छ, म बासै लाउन आएको।
रक्षा गर्नुहोस् परमेश्वर, सीताको पूजा सदावर्ती होस्, नाम निक्ले सब परमेश्वर तिमी थाहा ल
टिको लगाइदिनु।
हातमा सकिन्छ परमेश्वर। ल बाहिर गएर टिको लगाइदिनुहोस् है, ल बाहिर जानुहोस्।
बाहिर गएर ल गुरु,
ल
ल बाहिर आऊ है टिको लाउनु जति।
हो यो पाकेको
हो गुरु, गुरु जाने बाहिर र लगाइदिने ल।
दुर्गा गुरु,
महिलालाई पनि लाउने हो नि।
सबैलाई सबैलाई
ल दुर्गा गुरुसँग आउनु सबैजना टिको लाउन,
भिड भएर अब जान्छ नि, टिको लाउँछ नि त, आइदिन्छ नि दैलो।
टिको लाउन आउनु सबैजना दुर्गा गुरुसँग।
टिको लाउने बाहुनले सोध्ने हो त कसलाई लगाइदिउँ भनेर।
आफूभन्दा ठुलालाई लाउँदा चाहिँ हो बुढी अम्लाले।
होइन, केही हुँदैन, सानो ठुलो जसलाई भए पनि अर्कालाई लगाइदिनु पर्यो नि, बुढी आमालाई लगाइदिए चाहिँ सकियो।
ल ल ल ल ल,
ल ल
तपाईँले सुरु नगरी यता कामै हुँदैन।
हिरा धमला जय होस्।
जानलाई माफ छ ए
हेर्दैछु म नि सबैलाई नमस्कार नमस्कार। हाम्रो तर्फबाट पनि सबैजनाको जय होस्। जतिजना हेरेर बस्नु भएको छ यहाँहरू सम्पूर्णलाई थानीले रक्षा गरून्।
रक्षा गर। धनञ्जय गोत्रमा जति बस्नुभएका सम्पूर्ण धमला परिवारमा सन्तुष्ट गर्नु, सबको रक्षा गर्नु, हामी जान अजान माफ दिनु। यस गाउँमा रहनुभएका सम्पूर्ण धमला परिवारमा सकुशल मङ्गल सधैँभरि तपाईँलाई मान्न गुन्न हामीले सेवा गर्न थालेको छ।
टिको कस्तो भने हामी भोकै छौँ, सुन्दर छौँ, पूजा गर्न आएका हौँ, हाम्रो मन इच्छा सिद्धि होस्, चिताएको पुगोस् भन्नका निमित्तमा पुकारको लागि यो टिको लगाएको।
हो त्यसो गर्नु हो भने सजिलो हुन्छ।
गुरुले गर्नुहुन्छ नि, हामी त कहाँ पटाउनु कहाँ हुने, हामी त गुरु हुँदा हुँदै हामी किन पछि लाग्ने, गुरुको सेवामा हो।
हजुर
यो जुन एक माना चामल नुनको छ नि, त्यो चाहिँ चाहियो हामीलाई, बाहिरबाट मगाउनु, यहाँ आएको छैन, आएको छैन।
आएको छैन,
ती सबै मोलिएका चाहिँ एक माना चामल मगाउनु।
हाम्रो भाइरल विनोद दादामा प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ उताबाट।
सबैजना त्यताको पनि यता लाइभमा जोडिनु होला, टुपी दाईको लाइभमा।
उताभन्दा यता म नजिकबाट देखाइराखेको छु है, उहाँ चाहिँ टाढा हुनुहुन्छ, म यता छु।
लाइभ गर्ने छन्, हेर्ने
हेर्ने छन्।
लाइभ चलेन भाइ।
लाइभ भएन।
सिद्ध सिकारी थान माथि छन् नि त बसामा।
अब त्यो खोलिदिनु त मेरो राजा।
हो, उनीहरूले ल्याएर चाहिँ यहाँनिर आएको गुरु। यहाँ छन् ठुलो बस यता।
ती राता अक्षता यस्तो गर्नुपर्छ क्या, भिजाएका छन् भनेदेखि जम्मा गरेर अहिले यो काटिसकेपछि रगत हुन्छ नि, त्यति बेला चाहिँ मोलेर अनि लाउनु। हजुर, ए उहाँबाट हुनुहुन्छ हाम्रो भाउजूहरू। हस्
क्या थियो?
कहाँबाट आउनुभएको भाइ?
हजुर, उहाँहरू झापाबाट, हाल चाहिँ विराटनगर।
कहाँबाट आउनुभएको भाउजू?
हाम्रो पत्र रङ्गलाल बडाबाको कान्छी बुहारी, कान्छी छोरा।
ए
आइयो के छ हजुर?
कान्छा छोरा उहाँ चाहिँ को?
उहाँ त होइन, अर्कै उहाँ ऊ चस्मा लाउने। खै अन गरेर दिनु, म गरिदिन्छु।
अहिले अनि पाखाको
खै सुरु भयो, लु आउनु भाउजू, भिडियो तपाईँ देखिनु परेन।
मात्र दिन्थ्यो क्या त्यो चुनामा पातलो नाख्थ्यो। तर कति मिठो पनि हुन्थ्यो अरे।
ए ल, हाम्रो दुर्गा गुरुलाई पनि देखाउनु।
देखाउनु पर्छ नि त।
मिठो हुँदैन, यहाँ कति मिठो हुन्छ।
भनेपछि चाहिँ लागेको कुरामा भयो है त म।
असम्भव परेर अर्को ढिलो चाहिँ भइदिए त झन् राम्रो।
ल यहाँ चाहिँ पूजामा आउनु भएर बस्नु भएको यता हुनुहुन्छ सबैजना।
बुवाले सानो भन्थ्यो।
साइली भाउजू, ए कान्छी भाउजू, यता अर्को कान्छी भाउजू, हाम्रो दिपक सर ल्याउनु। ल भइसक्यो। हो, सबैभन्दा ठुलो बोको चाहिँ कुन हो? यो योभन्दा ठुलो? ल
ल टिका आउनु पर्यो। ल भयो।
यता ए लगाइसक्यो रहेछ। ल आज बलि चढ्न लागेकाहरू किंवदन्ती अनुसार चाहिँ एकदम सेतो बोका चाहिँ बलि दिने प्रथा रहेको छ
किंवदन्ती अनुसार, परम्परा अनुसार, नयाँ ल्याएको धर्म संस्कृति।
परम्परा अनुसार। कतिपयलाई अन्यथा लाग्न सक्छ होला बुद्ध जयन्तीको दिन काटमार भनेर, तर हाम्रो चलिआएको परम्परालाई जगेर्नाको लागि।
होइन, अब बल्छ। त्यो अघि तेल धेर उँधो चुहेर हो।
भाइ त्यो उताको दियो पनि एकचोटि हेर्दै गर है। होइन, ती बलेका दियोहरू हेर न।
बालेको ठाउँको चाहिँ बर्तन थप्ने ओर्ने गर्नुपर्छ है।
हजुर, यी कोइला कहाँ राखौँ हामीले?
तेल थप्नुपर्छ, सकिन लागेको छ भने हेरेर।
कोइला कतै भएन होला।
भाइको लाइभमा जानु भनेर
दुई तिनमा लाइभ बस्ने भनेको त दुईजना
अब।
सबैजना यहाँ हाम्रो टुपी दादाको लाइभबाट चाहिँ यता आउनु होला है।
छैन दाइ, भर्खर गरेको मेरो पनि एकजना आउनु भएको छ।
उसकोमा नेट अलिक स्लो छ, मेरो अलिक फास्ट चलिरहेको छ, यता आउनु।
हाम्रो कृष्ण क्लियर पनि छ।
क्लियर पनि छ, टुपी दादाकोमा ब्लर आइरहेको छ।
केही ब्लर
आइफोन भएर के गर्नु?
दिया चाहिँ सब बाल्दिउँ है अब। ल
ल
सधाइदिनु त
दाइ भर्खर आएको नि त म दाइ, यहाँ हेर्नु न 45 सेकेन्ड भयो।
दाजु, उयो दियो एउटा।
ल ल ल ल आउनुहोस् है आउनुहोस् है आउनुहोस् है आउनुहोस् है आउनुहोस् है।
मन भर्खर ल Slow connection. ल अब हामी
राम्रो आएको छ कृष्ण? कृष्ण ल ठिक छ, त्यसो भए हेर ल।
टुपी दादा
तपाईँ पनि बोको लिएर आउनुभएको काका?
आउनु भएको छ, बोको पूजा गर्दछु।
कत्रो छ? कति धार्ने जतिको छ?
धारण तारिकको
धार्न चारेको छ।
म तपाईँको लाइभमा आउँछु।
ल आएर कमेन्ट लाइक। तपाईँ पनि पूजाको लागि आउनुभयो सर?
आउनु भएको।
ए हस्, धन्यवाद।
उहाँ आउनुभएको।
हाम्रो रुद्र दाई ल सम्पूर्णलाई माया छ।
आउनु भएको।
सबैलाई हाम्रो तर्फबाट आज थानी
हस् हस् ल हस्।
यो थानी पूजाको सम्पूर्णमा थानी देवताले रक्षा गरून्, सम्पूर्णमा शुभकामना।
पूजाको नमस्कार छ।
दियो बाल्दिने म त सहयोग दियो बालो है, दियो बाल्ने काम गरे त।
यो चण्डी पूर्णिमाको
चण्डी पूर्णिमा, बुद्ध जयन्ती, आफ्नो परम्परा, आफ्नो धर्म संस्कृति, आफ्नो रीतिरिवाज अनुसार जे जे मान्नुहुन्छ यहाँहरूलाई सम्पूर्णको शुभकामना।
ओके एनपी भाइ, तर मेरो मोबाइल चाहिँ आएको यार, अफै हुन लाग्छ।
दियो बालौँ न, आधी हाल्नु त, आधी हाल्नु दियो।
हो, आधी हाल्नु न त, आधी आधा मेरो हातबाट बाल्नु।
नेट स्लो भएको कारणले किन हो भ्युवर्स?
आधी आधी गरेको भए हुन्थ्यो।
देखाउँदैन, एउटाले मात्र गर्छ नहेरेर हो कि नेट स्लो भइरहेको छ।
आधी गरौँ, आधी गरौँ, आधी गरौँ।
हाम्रा केशव राईको पनि छ है, हाम्रा केशव राईको पनि छ है।
यो तपाईँको पैसाले किनेको होइन, बेलुकाका मुखपट्टि लगाएर राखिदिनु हुँदैन, तापक्रम दिनु हुँदैन बेलुकालाई।
यो बाल्नु
त्यो एकछिन निभाउनु न त, यसरी हल्लाएर निभाउनु।
झन् बल्छ।
होइन होइन, अब निभाउनु त दाइ, हल्लाउनु न स्वाट्ट पारेर।
काँटा सबै नबाल्यो, अलिकति चाहिन्छ।
चाहिन्छ नि, चाहिन्छ नि।
लास्टको चाहिन्छ है।
त्यसो
एउटा टपरमा राख्नु होइन, अरू पनि हालेर बाल्दा हुन्छ, तर अलिकति चाहिँ राख्नुपर्छ छुट्टै।
छ त्यहाँ टन्नै छ। अबको हाम्रो कार्यक्रम दीप प्रज्वलन रहेको छ।
म कहिले गर्छु किसन के भने यार तिमीले त?
कलेक्सन भएको सम्पूर्ण धुप अनि दियाहरू सम्पूर्ण अहिले चाहिँ प्रज्वलन गराउने कार्यक्रम रहेको छ। विशेष गरी यहाँको किंवदन्ती चाहिँ धनञ्जय गोत्री धमला बन्धुहरूको बाहुल्यतामा आजको दिन विशेष पाठ पूजा गर्ने प्रोग्राम रहेको छ। देख्न सक्नुहुन्छ यहाँ उपस्थिति पनि बाक्लो। ओखलढुङ्गा जिल्ला बेतिनी सिद्धिचरण नगरपालिका वार्ड नम्बर 10 को सबैभन्दा सिरानमा अवस्थित रहेको यो मन्दिर। यहाँबाट तपाईँको धमला बन्धुहरू अन्यन्त्र बसाइ सरेर गए पनि आजको दिनलाई चाहिँ विशेष मानेर यहाँ उपस्थित भएको देख्न सक्नुहुनेछ। बाक्लो उपस्थिति यो मन्दिरभित्र, मन्दिर बाहिर,
त्यसो गरौँ।
बाजागाजा झाँकीसहित देख्न सक्नुहुनेछ।
हो, त्यो एक ठाउँमा राखिदिनु।
उता धुवाँ यता आउँछ हावाले
ओ हाम्रो दामोदर दादा पनि आइसक्नु भएको छ, ल देख्न सक्नुहुनेछ।
राखेको छ, राखेको छ, राखेको।
यहाँ
हाम्रो नेता दामोदर धमलाजीलाई welcome छ,
स्वागत।
राखियो क्या यो बाल्दा पनि हुन्छ, दुई दुईवटा बाल्दा हुन्छ।
यहाँ चाहिँ
म छँदैछु त यहाँ सेवा गर्ने।
पैसा झरेछ उता चढाइदिनु।
साउन्ड आयो फेरि? ल ठिक छ ठिक छ।
झरेको पैसा उता हाल्दैन, टपरीमा हाल्दैन न।
गिरिश भाइ के छ लाइभको स्थिति कस्तो छ?
सन्तोष सन्तु, ल ओ यहाँ आएको छ तल पोल्ला।
आइरहेको छ के छ? म त्यत्तिकै तर्सेछु दाइ तपाईँले भन्दा।
फेरि यता पनि साउन्ड छैन त भनेको आज यो नेटवर्कको प्रब्लमको कारणले गर्दाखेरि साउन्ड नभएको का हुनसक्छ।
एनपी भाइ तिमी यताउता कुद्ने होइन है?
हामी सँगै बसेर धामी बक्ने कतिखेर हो भन्नुभएको छ। धामी बक्ने अब एकछिनपछि हुन्छ।
बालु न अहिले चाहिएन अलिकति।
साउन्ड डिस्टर्ब छ दाइ अहिले के छ दाइ भन्नु त?
ए बाती त्यहाँ पनि रहेछ नि त।
छुट्टा छुट्टै गरेको छ।
पनि तपरमा हालेर बाल्ने कि
साउन्ड आइराखेको छ भन्ने कुरा छ।
अहिले वैशाखमा साउन चाहिँ होइन, साउन्ड चाहिँ होला। वैशाखमै साउन आयो भने त अनि
ती धमाला चाहिँ छिटो अगाडि आइरहनु भएको छ।
एनपी
जति पनि लाइभमा जोडिनु भएको छ, अबको केही बेर पछि चाहिँ हाम्रो यो कुल पुजारीद्वारा एकछिनमा चाहिँ अब धामी बक्ने कार्यक्रम रहेको जानकारी गराउँछौँ।
हामी त गोजीमा छौँ, यहाँ मोबाइल बोकेर बसेका के
उताका सबै त आइसक्यो। टुपी दादा अहिले त घाटा लाग्यो त, सबै त आएछ।
केपी ओली पनि आउनु भएको छ भने केपी ओली अस्वस्थताको कारण आउनु भएको छैन अरे।
घट्यो।
एनपी भाइ
पुण्य दाइले त
छैन भ्यू।
अघि यहाँ देखिरहेको थिएँ ती मान्छे यहाँका
अब त भयो
सल्किन्छन् आफै, ननिभाइकन राख्नु
नवीन सन्तोष अनि त्यहाँबाट एनपी
निभाएपछि
आफैले। यो बलिसके सल्केका छैनन्, राख्दै जाँदा निक्छन्।
त्यो माथि भएका चार पाँचजना थिए यहाँ एउटा
ए हाम्रो दामोदर दाई आउनुभयो भनेको बेलामा उसले केपी ओली चाहिँ आउनु भएको छैन भनेको होला एनपीले।
ए देखाइदिनु पर्दैछ।
इतिहासको बारेमा जानकारी गराउँ भन्नुभएको छ। इतिहासको बारेमा जानकारी चाहिँ अब एकछिनपछि हाम्रो कुल पुजारी मार्फत इतिहासको जानकारी किंवदन्ती चाहिँ के छ त, यसको विशेषता भन्ने कुरा चाहिँ धैर्य गरेर सुन्नुहोला।
निभाएर राखौँ। अब चाहिँ सल्कियो भने चाहिँ
हामी तपाईँलाई प्रत्यक्ष
यसै राखिदिनु,
प्रसारणमा
प्रसारण मार्फत चाहिँ तपाईँहरूलाई सुनाउँदैछौँ। यहाँ थानी पूजा कसरी हुन्छ, के गरेर हुन्छ, अनि यहाँ चाहिँ कसरी गर्ने चलन रह्यो परम्परा भन्ने बारेमा चाहिँ एकछिनपछि तपाईँहरूलाई
बाँच्नका लागि त हो यो। हो लु राखिदिनु,
सबै बलोस्, मैले अब सुरु गरेँ है।
हामी धामी मार्फत कुल पुजारी मार्फत सुनाउँदैछौँ।
यहाँ तल राखिदिनु न।
यता पोल्ला है फेरि।
प्रत्यक्ष प्रसारणमा जोडिरहनु हुन हार्दिक अनुरोध गर्दछौँ।
उता कसैका दिया छुटेका छन् भने हेरमै।
अलि ब्लर आयो है मामा भन्नुभएको छ, एकछिनमा आउँछ होला, यो नेटको कारणले हो।
सम्पूर्ण कसैको बाँकी चढाउन बाँकी छ भने दिनु होला, नभए मैले अब सुरु गरेँ।
चढाउन कोही कसैको बाँकी छ भने भन्नु है। केही चढाउन बाँकी छ भने दिनुहोस् है।
एकछिन बस्दै यो देखा त थोरै माथि क्यामेरामा चाहिँ नछोप्नु
के गर भने नि
चढाइदिनु पऱ्यो, देखाइराखेँ
हेर्दै अरू अरू कुरा जे भयो ल ल ल सुरु गरेँ हौ ल। त्यति मात्रै काम गर ल, अरू जे गरे पनि ल।
तपाईँको क्यामेरा हस्ताक्षर गरे। यसो भेटी चढाएर थानमा ढोग्नु मिल्छ नि?
गजबले हजुर,
मिल्छ ल।
कसैलाई थानमा ढोक्न मन छ भने भन्दै पर्दैन, अनि फेसबुक गएर त्यहाँ आउनु मिल्छ।
मासले अघि त्यो टुक्ला भने अहिले आफै ए कसैको भाकल पैसा चढाउनु छ, आफै थानमा ढोक्न मन छ भने भित्र आउनु अरे पालै पालो, बाँकी हुनुहुन्छ भने। दिनेश धमला welcome राजा। ल हामी लाइभमा छौँ।
सत्य शरणागत हे गुरु, आज मैले
फोटो पनि हालौँला न।
भिडियो लाइभ भन्दा पनि भिडियो चाहिँ गर्नु
लाइभबाटै भिडियो तान्ने मिलिहाल्छ।
पछि आयो
प्रत्यक्ष
हो त्यो चाहिँ
यो 50को दियो कि हो एउटा।
मैले भन्ने जति मैले भनिदिएको छु है। अब आउने अब धेरै टाइम छैन,
त्यो कुरा पुरा होस्।
त्यो कुरा पुरा होस् भने बुझिहाल्नु त।
हात
थानी मन्दिरको उत्पत्ति इतिहासको बारेमा बुझ्न चाहनुहुन्छ भने धैर्य गरेर अब हाम्रो लाइभमा बसिरहन हार्दिक अनुरोध गर्दछु। थानी मन्दिर पूजाआजा कसरी रहन गयो भन्ने किंवदन्ती चाहिँ अब एकछिनमा हाम्रो पुजारी मार्फत सार्वजनिक हुँदैछ।
तिमी त तब थानी तिमीलाई गुरु दुःख नमानी कष्टै नमानी पिरै नमानी मेरो गुरु सत्य खोज्दै मिल्दै भेटेसम्मको आज हामीले ल्याएका छौँ। कुनै मेरो तल माथि लुटो भिटुलो छ भने पनि भनिदिनु पर्छ मेरो गुरु। भरे तिमीलाई हुने नहुने गुरु भनिदिनु पर्छ। कहाँ कसरी बसी खाइ खेली हिँड्यौ सत्य गुरु भनिदिनु पर्छ नि गुरु। कसरी के खाने हो के लाउने हो
ढोग्न पाइएला, यहाँ ढोग्न पाइएला,
पाइन्छ, आनन्दले पाइन्छ।
कसरी हो तिमीले भनिदिनु पर्छ नि गुरु।
उही गरै पाइन्छ।
सत्य शरणागत नि गुरु।
भाइ हो, यहाँ अलिकति साइडमा बसेर चाहिँ नि लाइभ गरिदिनु है।
दुःख मनाउ कष्ट नगरी तिमीलाई आज नि गुरु हिँड्दै
यहाँ सबैजना बाहिरतिरबाट हेर्ने कुरा भयो, त्यो भएकोले गर्दा साइडमा डिला बस्ने बसिदिनु पर्यो। साइड साइडबाट चाहिँ गर्नु है ल।
ल हेर्नु
भने गुरु भुल चुक भयो भने रिसाउनेमा माफी राखी तिमीलाई गुरु आज भन्न लगाएको छु नि गुरु। कहिलेदेखि कहाँ बसी खाइ हिँड्यौ, कहिले कहाँ गयौ, के खायौ, कसरी बसी आए पत्ता लायो नि गुरु मलाई गुरु। सत्य तथे भनिदिनु पर्छ है गुरु। आज मेरो तल माथि भयो भने पनि भनिदिनु पर्छ नि गुरु। तिमी त रूपरी आएनौ है गुरु। गए चौला गए बेसुवा तिमी त कुलस्तव थानी भई बसेको गुरु। पुनः पुनः जातको भोग खाने हो कि गुरु। यसै मेरो थाना मन्दिरमा तिम्रो थाना मन्दिरमा आएको बाला ढाङ्ग्रेको कुनै गुरु के भएको छ नि गुरु भनिदिनु पर्छ नि गुरु। भुल चुक भयो भने रिसाउनेमा माफी राखी गुरु। तिमीलाई सेवा गर्न सकिन होला, कमी कमजोरी भयो होला गुरु, माफी राखी गुरु। जानेसम्मको तिम्रो सेवा गरेको छु नि गुरु। भरे झुटो हुन जाला गुरु, दुःख नमानी कष्टै नमानी तिमी त मेरो गुरु।
एच प्लसमा चला, एच प्लसमा चलाएपछि मैले 4G चलाएर
आप गाई चौला गाई पेसुवा कुटुम मेरे बायो कठै बरिने मेरो गुरु। सिरे तिम्रो हो कुमै तिम्रै हो नि मेरो गुरु। पावे तिम्रो हो दश कोठारै तिम्रो हो नि गुरु। सत्य साथी राखी भनेको छु गुरु। भुल चुक भयो भने माफी राखे गुरु, रिसाउनेमा माफी राखे मेरो गुरु। दुःख नमान कष्ट नमान तिम्रो सेवा गर्दै गर्दै आए नि गुरु। कुनै कमी कमजोरी भयो होला बाला डाङ्ग्रीले गर्दै आएकोमा कुनै मैले गल्ती गरे होला मेरो गुरु, क्षमा मागे नि गुरु हो। आज तिमीले शिर तिम्रो, कुम तिम्रो, पाउ तिम्रो, दश कोठार तिम्रो, हृदय तिम्रो हो गुरु। तिमीलाई भुल चुक भयो भने रिसाउनेमा माफी राखी मेरो गुरु। तिमी दुःखै नमानी कष्टै नमानी पीर नमानी गुरु, सत्य साथी राखे गुरु। नि गुरु तिमी त गुरु सत्य आप गाई चौला गाई पेसुवा कुटुम मेरे भयो नि मेरो गुरु। सिरे तिम्रो कुमाई तिम्रो पावे तिम्रो दश कोठारे तिम्रो हृदय नै तिम्रो नि गुरु। दुःखै नमान कष्टै नमान है गुरु, पिरै नमान गुरु। यस तिमीलाई भोग दिन आएको मेरो तलमाथि छ भने गुरु भनिदेऊ नि मेरो गुरु। यस गाउँ ठाउँमा रहेर कुनै दुःख पीर दिनु हुने छैन। धमला परिवारमा बसेर तिमीले कुनै दुःख कष्ट दिन पाउनु हुने छैन गुरु।
के चाहियो त्यहाँनिर?
हाम्रो यहाँनिर दाइ कहाँ जानुभयो? त्यहाँ जानु न, त्यहाँ बत्ती सत्ती के हो तपाईँलाई अहिले आउँछ त त्यो आइडिया।
बत्ती सबै बले। त्यो ननिमाउँ न, त्यहाँ बर्तन थपेर गर्न बनाऊ।
ठिकै छ, एकचोटि बलेको हो दाइ, छोडिदिनु न।
त्यहाँ कुम्भ राखियो, यहाँ पनि कुम्भ छ।
सब ठिक छ।
ए
उहाँनिर निभ्न लागेका छन्, हेर्नुहोस्, कहाँ कहाँ निभिसकेको।
ल अब एकपालि बत्ती बालियो। अब भावना गरौँ, हामी अरू बत्ती बलिरहेका छन्, यस्तै हो। प्रभु रक्षा गर।
रिसाउनेमा माफी राखे
जाकेट जल्ला पछाडि त्यही भएर यता बढेको रहेछ सङ्ख्या।
यो भएन,
होइन होइन,
भएन।
त्यहीँ राख्नु न, त्यहीँ राख्नु, नफाल्नु न, नफाल्नु।
ए माता ए कोलस ए तब थानी ए भन्ने ए मै हौ। ए हेर बाबु कहाँ देखि कस देखि आइस, कहाँ बसिस, के गरी आइस, कस रिही मेरो भोग खाई आइस, तह को होस, के होस, कहाँ बाट आएको होस भन्छस् भन्ने बेली बिस्तारा दिन्छु। कस रिही कसको वायु, कहाँ बसे, के खाए, कुन रूप लिही हिँडे, कहाँदेखि हुँदै हुँदै गर्दै गर्दै जाँदा कहिले हेर बाबु म त सर्प रूप लिही गाउँ डोली जस्तो भई हिँडे, कहिले राँगो कर हुँदै कर हुँदै हिँडे, त्यहाँदेखि को हो होस, के होस, कहाँ बस्छस्, के खान्छस् भन्दाखेरि म तह आप गाई चौला गाई वायु बेसु वह हौ। हेर बाबु यो गाउँको सिरानामा बस्छु भनी भने त्यहाँदेखि गर्दै गर्दै बाजा गाजा गर्दै घेकु बाला डाङ्ग्रे आँग महा उत्री आए। त्यहाँदेखि हुँदै हुँदै गयो। हेरै बाबु त्यहाँदेखि गर्दै भोग खाँदै खाँदै आए। हेर बाबु यो गाउँमा के हुँदै हुँदै गयो। जुठो सुतक पर्दाखेरि कसरी गर्छस्, के गर्छस् भन्दै भन्दै गयो। म बेसु वह वायु हौ, मलाई जुठो सुठो छैन। म आप गाई चौला गाई म वायु पेशी यही घर को कुलस तब थानी भई बसे को हौ। मलाई यही हेर बाबु पनि यहाँ को दिन एक अर्को दिन खान्न भनी भने त्यहाँदेखि गर्दै म के खान्छस् त भन्दाखेरि म सुन पङ्खी भोग खान्छु, मेरो भोग खान्छु भने त्यहाँदेखि कस्तो मेरो भोग खाने भन्दा सेतो मेरो भोग खान्छु भने त्यहाँदेखि सेवा गर्दै गर्दै गयो। अहिले मलाई यही हेर बाबु कसले भोग दिँदै दिँदै आयो। कहिले जुठो सुतक भन्दै कति हेला होचो गर्दै गर्दै आयो। तर पनि हेर बाबु मलाई यही जुठो सुठो परे न, म वायु मलाई सेवा गरो भने हुन्छ भने। हेर बाबु अब हेर यहाँदेखि कसले कसले भोग दिने हो त भनी सोधी खोजी गरी लियो। त्यहाँदेखि धनञ्जय गोत्रमा बसेको हौ म पेसुवा वायु हौ, मैले अरूको भोग खाने छैन भनी मैले वचनबद्धता गरे। तर मेरो बालोले हेर बाबु जसले मेडो ल्याउँछ त्यसको भोग खान्छु भनी म यो हुन्छ भन्दै भन्दै गयो। हेर बाबु, म पेसुवा भयो हो, म घरको कुलस्थान थानी हो, मलाई के सोध्नु छ के खोज्नु छ भनिले म सबै भनिदिन्छु।
ल परमेश्वरी, गाउँघर सबैले बाँकी भएको विकृति ल्याएछौ, कस्ता छन् ल्याएका मेढाहरू कस्ता छन् सबै कुरा भनिदिनु पर्यो परमेश्वरी।
कसको हातबाट लिने हो, के गर्ने हो, यस गाउँको रक्षा गरेको छैन भने आजसम्म मैले हेर बाबु तेरो यो मेरो थान मन्दिरबाट मैले झुट्टा भनेको छैन। आज पनि मेरो थान मन्दिरमा खेला गर, तेरो 3 दिनभित्रमा रक्त छाएर मार्नेछु। म बायो हुँ, मलाई ढाँट्न आउँदैन।
ल परमेश्वरी, कसैले सबैले मानेको छ, कसैले केही भनेको छैन, ल त्यो क्षमा गरिदिनु परमेश्वरी।
मेरो सेवा गर्न जसले मेरो सेवा गर्छ म त्यसको लागि सेवक बनेर बसेको घरको कुलस्थानी हो। हेर बाबु, तैँले चिताएर बरमा त्यो पुर्याउन सकिन भने मलाई नर्कको धोप दे। हेर बाबु, तर मेरो सेवा गर्नु पर्यो। मलाई जे चिताएको छ त्यो बार पुरा गर्नेछु।
सेवा गरेको छ परमेश्वरी,
हेर बाबु, हेर मेरो थान मन्दिरमा आएको एक बालकको हेर बाबु, यो वनको जङ्गली हेर बाबु हो।
ल परमेश्वरी, कोही कसैले हेला होचो गरेको भए त्यसैलाई दण्ड देऊ, हामीले गरेको पनि छैनौँ, गर्दैनौँ पनि।
हेर बाबु, मैले मेरो कुनै दोष छैन, म सत्य भनिदिन्छु, मलाई ढाँट्न जान्दैन।
नगर्दा त्यसलाई तिमीले चाहिँ राम्रो गरी रक्षा गर्नुपर्छ। घर गोठ चौपारा परमेश्वरी लालो पारामा चौपारा चौपारामा तिमीले चाहिँ राम्रो गरिदिनुपर्छ परमेश्वरी।
म यो धनञ्जय गोत्रमा रहेको सम्पूर्ण धमला परिवारको लागि म यसमा रक्षा गर्दैछु। तर हेर बाबै, मलाई हेर बाबै
ल परमेश्वरी, यहाँ भोग गर्न ल्याएका पाठा के कस्ता छन् परमेश्वरी भनिदिनु पर्यो।
यहाँदेखि लिएर गएर अहिले मेरो सेवा गर्दैछ, मेरो बालो हो भनेर सुनाइदे, बोलाइदे, खोलाइदे। मेरो सेवा गरी भनी मेरो थान मन्दिरमा आएर गर्दाखेरि लडेर हिँड्नु पर्यो। मैले भनेको छु, मेरो थपना थान मन्दिरमा जाँड रक्सी मद्रासी खाएर आयो भने म अहिले भनिदिन्छु, तेरो 3 दिनभित्रमा दशा लाग्नेछ, मेरो थपना नछोइदे। हेर बाबु, म सत्य भन्छु, तँलाई खान मन लाग्यो भने पर बस। अहिले मेरो थान मन्दिरमा कुनै पनि मद्रासी पदार्थ खाएर मलाई कहिल्यै सेवा नगरेस्। हेर बाबु, म त ढाँट्न जान्दिनँ, म बायो हो, तर मेरो बालोले मलाई हेला गरेको हुँदा पछुतो लागेको छ कि छैन होला। अहिले म जहाँ जान्छु उहीँ म सेवा गर्छु भन्दै भन्दै अहिले मेरो बालो हिँडेको छ। तर यो ठाउँमा छोडेर म अन्त जाने छैन। यो अब 4 वर्ष बाँकी छ, म बालो उतारेर छोडेर हिँड्नेछु। सकिन भने मलाई नर्क धोक्दे। हेर बाबु, म सत्य भन्छु, 4 वर्षसम्म यस ठाउँमा यस बालोले मेरो सेवा गर्छ, त्यसपछि अर्कोले सेवा गर्ने हो।
ल परमेश्वर प्रभु भन्ने त्यस्तै हो, गाउँको सेवा गर्नु, धनञ्जय गोत्रको सेवा गर्नु, रक्षा गर्न हामी पनि सेवा गर्छौँ।
हेर बाबु, म धनञ्जय गोत्रमा रहेसम्म म भयो हुँ, तर मेरो सेवा गर्यो भने सम्पूर्णको म रक्षा गर्नेछु।
ल गाउँ ठाउँमा
बाबु, म ढाँट्न जान्दैन,
लौ परमेश्वर,
यहाँ आएका पाठाहरूलाई
सत्य भनिदिन्छु।
मेरो बच्चाले के भएको हेरिदिनु
केही कसै छन् परमेश्वरी।
हेर बाबु, यसमा आएको मेरोमा या म सत्य भनिदिन्छु, एउटा मेरो मलाई भनेर दिएको छैन। हेर बाबु, पहिलो भाकल अर्को नयाँलाई भनेर दिएको मेरो आइरहेको छ। हेर बाबु, हो कि होइन?
लो कहाँ हो कसको भन्नु परमेश्वर।
यसमध्ये कसलाई भनेर सोधिन। हेर बाबु, त्यस्तो मेरो आएको छ, म ढाँट्न जान्दैन, मलाई काटेर हेर बाबु अहिले यहाँ आएको छ, म त सत्य भनिदिन्छु।
कसले ल्याएको छ त्यस्तो? नयाँलाई भनेर ल्याएको, पछिबाट चाहिँ यहाँ दिएको छ अरे के? नयाँलाई भाकल गरेको बोको अहिले चाहिँ यहाँ ल्याएको छ अरे क्या थानमा।
हेर बाबु, अरू म के भन्छु र? हेर बाबु, यो गाउँ ठाउँ रक्षामा सोधी खोजी गरिले म सत्य भनिदिन्छु।
कसको छ सोध्नु पर्यो।
गाउँठाउँमा परमेश्वर, मेरो बच्चालाई के भएको हेरिदिनु पर्यो।
हेर बाबु, हेर बाबु, यो वनको देव रङ्किनीको खेल हो। हेर बाबु, तेरो पुत्रको लागि, तेरो घर परिवारको लागि अहिले हेर बाबु दिन दशाको खेल छ, होसियार रहेस्।
अहिले पर्सिँदैन होला नि त फेरि।
हेर बाबु, तेरो पुत्रको लागि राम्रोसँग सेवा गर, मेरो भाकल पुरा गर्नेछु।
के गर्नुपर्छ परमेश्वर, के भएको परमेश्वर,
हेर बाबु, त्यसको लागि वनको देव रङ्किनीको खेल हो। हेर बाबु, कहिले बहुलाए जस्तो हुने, कहिले त्यस्तो हुने, कहिले नबोली हिँड्ने, कहिले लाटो हुने, कहिले त्यस्तो हुने भएको छ।
ल परमेश्वरी, त्यसलाई के गर्नुपर्छ परमेश्वरी?
हेर बाबु, यसको लागि रङ्किनीको खेल हो। हेर बाबु, यो निमा बनाउन सकिन्छ, त्यो विवादको विषय छैन। म त अब गाई चौला गाईमा भयो हो, म ढाँट्न जान्दिनँ। मेरो सेवा गरेकोमा म के भन्छु र बाबु, मैले मेरो कुनै दोष छैन तेरो बालोमाथि। मेरो भाकल पुरा भयो। एकजना जानकारले यो त थानीको भाकल गरिस् भने निमा हुन्छ भनेर तँलाई भनिदियो, तर मेरो दोष होइन।
हो परमेश्वर भनेको हो।
हेर बाबु, म ढाँट्न जान्दिनँ, मेरो दोष के हेर, म त सत्य
उसको पढ्न गएको छोराको
अब के गर्नुपर्छ त परमेश्वरले भनिदिनु पर्यो।
भनिदिन्छु र मलाई दिस, म तँलाई केही भन्ने छुइनँ। खुसी भयो मलाई, मेरो तेरो मेरो खुसी छ, म कृतार्थ छु।
त्यो बाहिरी जिल्लाबाट सोधी खोजी गरेकाहरूको के के छ परमेश्वरी भन्नु?
तर हेर बाबु, तेरो म त सत्य भनिदिन्छु। अब त्यस वनको देव रङ्किनीलाई बुझाउन लगाए, तेरो पुत्र राम्रो हुन्छ, दिन दशा उल्का शनि सङ्कटाको खेल छ, यसलाई स्वस्ति शान्ति गर्न लगाए।
लौ परमेश्वरी, बाहिर जिल्लाबाट आएका चाहिँ यहाँ चाहिँ मान्छेहरूको लागि पनि के कस्तो छ लु यो कुरो भनिदिनु पर्यो।
हेर बाबु, शनि निकुञ्ज आठ पाठ गर्न लगाए। अरू म के भन्छु र हेर बाबु, यसमा मेरो थान मन्दिरमा आएको मेरोहरू सब ठिक छ बाबु, म ढाँट्न जान्दैन, एउटा मेरो ठिक छैन। हेर बाबु, म सत्य भनिदिन्छु, यस गाउँमा हेर बाबुहरू अहिले दुःख कष्ट कुनै खेल पार छैन। म त आप गाई चौला गाई हौ। हेर बाबु, म सत्य भनिदिन्छु। हेर बाबु, म त ढाँट्न जान्दिनँ।
परमेश्वरी त घर जन्मेर नयाँलाई भनेको थियो र यहाँ ल्यायो कि किनेर?
हेर बाबु, हेर बाबु, घरमा जन्मेर घरमा हुर्केर मेडो दिन्छु भनेर मलाई अहिले सेवा गर्ने, अहिले मलाई दुईपट्टिको नाउँमा खेला हालेर मलाई भोग खानु छैन। म त सत्य भनिदिन्छु। हेर बाबु, म त यथार्थ कुरा भनेको मैले। हेर बाबु, यहाँ आए मात्रै एउटा त्यस्तो छ, अरू कुनै केही छैन। म त हेर बाबु, आब गाई चौला गाई म त्यसो भयो हो। म अब हेर बाबु, मेरो सेवा गर, धमला परिवारमा सम्पूर्ण म रक्षा गर्छु। तर हेर बाबु, मेरो बाबाले यहाँभन्दा अगाडि म यहाँबाट गएर म भाकल गर्छु त पुरा गर भनेर मलाई भनेको थियो यस बालुलाई। त्यस बालुलाई सुनाइदिइराखेस्।
होइन, बत्ती बालेको हो।
हेर बाबु, म त्यस ठाउँमा गएर मलाई सेवा गरेर म खुसी हुने छैन। म त आप गाई चौला गाई म खाने हो।
घरमा भएको रहेछ मेडो, घरमा भएको कसको हो?
हेर बाबु, मलाई यहाँबाट गएर अरू केही गर्नु छैन।
छोरै मान्छेलाई यहाँ ल्याएर सोधौँ अनि
परमेश्वरी, यो कसको हो?
हेर बाबु, हेर बाबु, म के भन्नु र?
अब यो नयाँमा चाहिँ पहिला वचन गरेर अनि फेरि खानीलाई पठाएको यो क्लियर हुनु पर्यो, बुझिएन।
हेर बाबु, त्यसलाई अहिले म के भन्नु र? हेर बाबु, अब हेर्लास् देख्लास्, म के भन्नु र?
बाहिर तराईका जिल्लाबाट सोध्नेहरूको के कस्तो छ बताइदिनु पर्यो परमेश्वरी।
हेर बाबु, यो हो ठाउँ छोडी अर्को ठाउँ महा गएको एकु बाला डाङ्ग्रे लेहे मेरो थान मन्दिरमा आई एकु भेटी चढाइ देहे भनी भेटी पठाई सहयोग गर्छु भनी भनेको डाङ्ग्रे लाही सुनाइ बुझाइ देहे। त्यसको घर गृह लाली बाछी महा हेर बाबु, एक वर्षसम्म तेरो पुत्र विदेश जाने छैन भनी ठकुवा गरेको थिएँ। वर्ष दिन भयो।
यो परमेश्वरी त कहिले नयाँलाई आश गरेर अर्को त घर गृहमा चाहिँ अर्को बोकेको छैन परमेश्वरी मेरो।
अब हेरै बाबु, अब के भन्छस् भनेदेखि त्यसको काम पुरा हुन्छ भनी सुनाइ बुझाइ दे। हेर बाबु, मैले के भनौँ, त्यसको मम तारीको हो लागि मेरो खेला होइन, यो हो के भनौँ रह कहिले कहीँ बौला जस्तो भन्ने कहिले कहाँ जाउँ कहाँ जाउँ गर हुने थाहा यो हो मेरो खेला होइन, यो हो वनको देवा रङ्की निको खेला हो। त्यस बाला ढङ्ग्रे को हो जीव सरी रमा। हेर बाबु, म त के भनौँ र बाबु।
लौ परमेश्वरी, ल परमेश्वरी, तँ आफ्नै घर जन्मेर नयाँलाई दिएको कि किनेर अर्का ठाउँबाट ल्याउँदाको नयाँ खाएछ परमेश्वरी,
आफ्नो घरमा जन्मेको
हेर बाबु, मैले भनी सके कति पटक भनौँ, आफ्नो गृहमा जन्मी कान न्यायलाई दिन्छु भनी कान त्यही मेरो
भनिदिनु पर्यो।
फोटो हेर्कामा त होइन,
यही दिएको हो।
हो र छ।
कति भनौँ।
बालाई सोध त, बालाई सोध न हो कि होइन?
लगेर
ए
हेर बाबु, म त सत्य
यो वर्षको हो कि अर्को वर्षको
अहिले लाभी आइहाल्छ नि।
यो वर्षको हो कि अर्को वर्ष?
परमेश्वर
यहाँ बोकै पर्छ अनि बोकै पर्छ।
धन्यवाद सम्पूर्णमा ल लाइभमा जोडिनु भएकोमा। अब यहाँ पछिको लाइभ चाहिँ हाम्रो अब हाम्रो पूजा बलि प्रथाको कार्यक्रम रहेको हुँदा लाइभ मार्फत देखाउन असमर्थ भएको कारण लाइभलाई म बन्द गर्छु, फेरि यहाँहरू माझमा जोडिने बाचा गरेँ है त। हस्, धन्यवाद।